योपालि एउटा घानाको तान्त्रिकले तमासा मचाइदिएको छ।
फुपू पार्दैन त्यो
तपाईँलाई थाहा छ है?
हो र? तान्त्रिक पनि आइसक्यो फुटबलमा?
तपाईँलाई थाहा छैन? घानाको एउटा तान्त्रिकले वहीँ अब म्याचहरूको बेलामा अब बवाल मचाइदिइरहेछ।
स्टेडियममा बसेर हेर्ने।
अस्ति ह्यारी केनलाई पनि गोल हान्नै रोक्यो भनेर आएको थियो।
ए हो र?
अनि तान्त्रिकले फुकफाक पारेर अब प्रेडिक्सन दिइरहेछ।
हिजो त तान्त्रिक आएन क्या अब राति? ए ओके।
अब प्रेडिक्सन अहिलेसम्म चाहिँ मिलेको छैन। जस्तो ब्राजिलले हार्छ भनेको थियो है, अब पोर्चुगलले वर्ल्ड कपै जित्छ भनेर प्रेडिक्सन दिइरहेछ।
भनेर छ।
तान्त्रिकको कहिले मिल्छ प्रेडिक्सन यार?
तान्त्रिक फेरि पुरै तान्त्रिककै लुगा लगाएर भयङ्कर भएर आउँछ।
तान्त्रिक
अब त्यो फुकफाक पारेर त्यो पाउडर साउडर उडाउँछ क्या उसले।
फुकफाक भन्दा पनि
नाङ्गा बाबा जस्तो आउँछ क्या त, नाङ्गा बाबा जस्तो पुरै दलेर।
तान्त्रिकले भन्यो भनेपछि त अब स्योर गफ हो नि,
तान्त्रिकको कुरा पत्याउनु मिल्छ त,
स्योर गफ हो नि त्यो। अब तान्त्रिकले भन्यो भनेपछि त गफै भन्नु ब्रो, त्यो
तपाईँलाई थाहा छ यो है?
पुरा उडाइरहेको फोटोहरू हेरेको
चान्स
केही मिल्छ होला,
थिएँ।
छैन त्यो। ल
केही मिल्छ होला त प्रेडिक्सन।
तान्त्रिकले यहाँ भुइँचालो आउँछ भनेको त मिलेन, त्यो मुला वर्ल्ड कप आएको भने मिल्छ त्यो।
ब्रो, त्यो नर्मल एउटा विज्ञले भने भए, अमन दाईले भने भए म पत्याउँथेँ।
हो,
अमन दाईले भने भए त म पैसा हालिदिन्थेँ त्यो कुरामा।
त्यो अक्टोपसले भने पनि मान्थ्यो।
तर अक्टोपसले पनि भन्थ्यो बरु, बरु अक्टोपसले भने मान्छु म,
अक्टोपस कहाँ गयो? अक्टोपस कहाँ गयो? त्यसले भने पनि मान्थ्यो बरु अक्टोपसले भने।
अक्टोपसलाई त खाएँ भन्ने हल्ला छ नि त।
तान्त्रिकले भने
ए खाइदियो हारेर त्यो।
त्यो यो सायद 2010तिरको कहिलेको कुरा हो।
खाइदियो अरे होइन।
हल्ला थियो जस्तो 2010को वर्ल्ड कपमा अब नेदरल्यान्डले हारे पछाडि त्यो अक्टोपस चाहिँ खाइदियो नेदरल्यान्डकै फ्यान्सहरूले भन्ने।
अनि नेदरल्यान्डले जित्यो भने हार्यो भने त्यो अक्टोपसलाई कति पालिरहने, खानेकै काम हो त्यस्तो, खाइदिनुपर्छ त्यसलाई।
त्यो बुढो हुन आँटिसक्यो त खानै परेन अक्टोपसलाई।
फेरि प्रेडिक्सन पनि हेर्नुहोस् है, कहिले सुपर कम्प्युटरले गरिरहेको हुन्छ, कहिले कहाँको। अहिले योपालि त एउटा म्याथमेटिसियनले पनि प्रेडिक्सन हानिरहेको थियो। अब अहिले त अब तान्त्रिकले पनि प्रेडिक्सन हान्न थालिसक्यो।
अनि म्याथमेटिक्सको चाहिँ के अरे ब्राजिल जाँदैन भन्ने चाहिँ थियो, जापान सबै हेर्दाखेरि गयो।
नेदरल्यान्डले जित्छ भन्ने प्रेडिक्सन हानिरहेको थियो एउटा म्याथमेटिसियनले। अब नेदरल्यान्ड आउट भयो।
मेरो प्रेडिक्सन चाहिँ एउटा टिमले स्योर जित्छ ब्रो, मेरो प्रेडिक्सन त्यो अब एउटा टिमले जित्छ,
कुन चाहिँ हो त त्यो लास्टमा भन्नु होला है त।
एउटा टिमले फाइनलमा एउटा टिमले जित्छ भन्ने हो प्रेडिक्सन।
एउटा फाइनलमा दुईवटा टिम स्योर पुग्छ।
ओके।
अनि लास्ट म्याच खेल्छ अनि एउटाले जित्छ।